ओ सुन त, ओ सुन न,
के भयो? के हो? के भयो? के भयो?
बत्ती बालेर किन सुतेको?
के भयो बत्ती बालेर सुतेर? के भयो त बत्ती बालेर सुतेर?
बत्ती बालेर पनि कोही सुत्छ? बत्ती बालेर सुतेपछि शरीरले कहाँबाट रेस्ट पाउँछ?
के भन्छ? कस्तो शरीरले रेस्ट पाउँदैन? के रेस्ट पाउँदैन शरीरले?
मैले भनेको कुरा बुझिनस्?
के तँलाई बुझाउनै आएन के? तँलाई बुझाउनै सक्दैन तैँले के भन्न खोजेको?
तँलाई मैले बुझाइ त रहेको छु नि, तैँले बुझ्नै खोज्दैनस्। बत्ती निभा भनेको सुनिनस् तैँले?
चुप लाएर सुत, मलाई पनि सुत्न दे, बुझिस्?
हत्तेरिका, मै आफै निभाउँछु बत्ती।
हाँ, कति मातेको बलिरहेको बत्ती किन निभा?
मलाई एउटा कुरा भन् त, तैँले बत्ती किन बालेको?
मभन्दा पहिला त भन्, तैँले किन बत्ती निभाउन चाहेको?
सुन, म तँलाई भन्दैछु, हाम्रो माइन्ड, हाम्रो बडी सधैँ अँध्यारोमा रेस्ट पाउँछ के। अँध्यारोमा यसले चाहिँ नि एनर्जी प्राप्त गर्छ। दिनभरिको थकाइ जुन हामीलाई लागिरहेको हुन्छ त्यो उज्यालोमा सुतेर थकाइ मेटिँदैन। अँध्यारो चाहन्छ हाम्रो बडीले, हाम्रो माइन्डले। अनि यदि हामीले बत्ती बालेरै सुत्यौँ भनेपछि हामीलाई राम्रोसित निन्द्रा लाग्दै लाग्दैन, अनि बिहान उठ्दाखेरि थकानको महसुस हुन्छ। तँलाई यति सानो कुरा थाहा थिएन? अनि तैँले बत्ती किन बालेको भन् त?
म तँलाई भनिदिन्छु, किनभने अँध्यारोमा किरा फट्याङ्ग्राहरू, छेपारोहरू, भित्ताको छेपारोहरू हिँडिरहेको हुन्छन्। अनि राति त्यो किरा फट्याङ्ग्रा छेपारोहरू बेडमा खसेको, शरीरमा खसेको हामीले थाहा पाउँदैनौँ। अनि त अर्को कुरा पनि बुझिरहेको बुझिस्, राति सुत्दाखेरि अँध्यारोमा, अनि राति अँध्यारोमा चोरहरू पनि एक्टिभ हुन्छन्। कुनै बेला आएर चोरेर गएको पनि हामीलाई थाहा हुँदैन। त्यसैले म चाहिँ बत्ती निभाउन खोजेको, बुझिस्? बुझिस् तैँले? अनि अर्को कुरा, कहिलेकाहीँ राति सुतिरहेको बेलामा भूतको सपना पनि देखिन्छ, झसङ्ग भइन्छ। अनि आँखा खोलेर हेर्दा अँध्यारो देखिन्छ, झन् डर लाग्छ। कारण पनि हो बुझिस्, मैले बत्ती बालेर सुतेको। यदि तँलाई बत्ती निभाएर सुत्न छ भनेपछि अर्को रुमले होइन, अर्को कोठाले गएर त्यहीँ सुत, बुझिस्? नत्र भए यसैमा एडजस्ट गर।
बहुत ठुलो कुरा गरिस् दोस्त तैँले। अर्को कोठाले होइन, ठिकै छ। ल दोस्त, गुड नाइट, सुते म। अझै भुइँमा सुत्नु परिरहेछ त, खाटमा मजाले सुत्छस्, म भुइँमा सुत्छु। कस्ता कस्ता साथी हुन्छन् यार।